नमस्कार। आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। कृत्रिम बुद्धिमत्ता, मतलब एआई भित्रको एउटा क्षेत्र, प्राकृतिक भाषा प्रशोधन, एनएलपी पनि भनिन्छ है।
हो, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ।
आजको हाम्रो यो गहिरो विश्लेषण भनौँ न, यो चाहिँ कपिलवस्तु बहुमुखी क्याम्पसका श्री विष्णु सिंह रायमाझीको एउटा समीक्षामा आधारित छ। उहाँ गणित पढाउनुहुन्छ अनि मानविकी तथा सामाजिक विकास विभाग प्रमुख पनि हुनुहुन्छ।
ए, राम्रो।
हाम्रो लक्ष्य के हो भने मेसिनले, कम्प्युटरले हाम्रो जस्तो भाषा, नेपाली भयो, हिन्दी, अङ्ग्रेजी, कसरी बुझ्छ अनि त्यसलाई कसरी प्रशोधन गर्छ र आफै भाषा कसरी बनाउँछ, यसबारे अलिक खोज्ने र यसको असर, मतलब विज्ञान, शिक्षा, समाजमा के पर्छ भनेर।
एकदमै सान्दर्भिक विषय।
ल, सुरु गरौँ है त।
अवश्य। आजको यो डिजिटल दुनियाँमा एनएलपीको महत्त्व त निकै बढेको छ। यो सफ्टवेयर मात्रै बनाउने कुरो रहेन अब।
हो र?
हो नि। जुराफ्स्की र मार्टिनको त्यो किताब छ नि, स्पिच एन्ड ल्याङ्ग्वेज प्रोसेसिङ, त्यसमा भने जस्तै यो त भाषा विज्ञान, कम्प्युटर विज्ञान अनि एआईको एउटा सङ्गम जस्तै हो।
सङ्गम नै भन्नुभयो, त्यो त झन रोचक भयो।
हो, यसले गर्दा नै त प्रविधि र मान्छे बीचको संवाद कति सजिलो हुँदै गएको छ, होइन त?
हो त। अच्छा, सरल भाषामा भन्दाखेरि एनएलपी भनेको कम्प्युटरलाई हाम्रो बोलीचालीको भाषा सिकाउने भयो?
मोटामोटी रूपमा हो।
तर हाम्रो भाषा त त्यो कम्प्युटर कोड जस्तो एक र जिरो मात्रै त कहाँ हो र? कति धेरै कुरा हुन्छन्, लभर्स, एउटै शब्दको कति कति अर्थ, फेरि सन्दर्भले अर्थै बदलिन्छ, संस्कृति, यो सब कम्प्युटरले कसरी पो बुझ्छ होला?
एकदमै सही ठाउँमा छुनुभयो। भाषाको यही जटिलता, यही सूक्ष्मता नै एनएलपीको सबैभन्दा ठूलो चुनौती पनि हो, अवसर पनि।
अवसर कसरी?
किनभने यदि यो जटिलता बुझ्न सकियो भने त मेसिनले साँच्चै मान्छेलाई सहयोग गर्न सक्छ नि। यसको मूल लक्ष्य चाहिँ दुईटा काम गर्नु हो। पहिलो, मान्छेले बोलेको वा लेखेको भाषालाई यस्तो बनाउने कि कम्प्युटरले प्रोसेस गर्न सकोस्।
ए, मेसिनले बुझ्ने फर्म्याटमा लाने।
हो, अनि दोस्रो, मेसिनले निकालेको जुन नतिजा हुन्छ नि, त्यसलाई फेरि मान्छेले सजिलै बुझ्ने भाषामा फर्काउने।
ए, यो त आउने जाने दुईतर्फी प्रक्रिया भयो। तर यो एकैचोटि त हुँदैन होला। मेसिनले कसरी गर्छ यो काम? चरणबद्ध रूपमा गर्छ कि?
हो, यसका विभिन्न तहहरू मानिन्छन्। सामान्यतया सुरुमा हेरिन्छ फोनोलोजी र मोर्फोलोजी, मतलब भाषाको ध्वनि कस्तो छ, शब्द कसरी बनेका छन्, उपसर्ग, प्रत्यय त्यस्ता कुरा।
शब्दको बनावट।
शब्दको बनावट। त्यसपछि आउँछ सिन्ट्याक्स। यसले चाहिँ शब्दहरू मिलेर वाक्य कसरी बन्छ, व्याकरणको नियम के छ, वाक्यको संरचना कस्तो छ, त्यो हेर्छ।
जस्तो कर्ता, कर्म, क्रियापद कहाँ छन् भन्ने जस्तो।
हो, वाक्यलाई टुक्र्याएर त्यसको बनोट हेर्ने। अनि त्यसपछिको तह हो सिमेन्टिक्स। यसले चाहिँ शब्दको अनि पुरै वाक्यको अर्थ के लाग्छ भन्नेमा ध्यान दिन्छ। एउटै शब्दको अनेक अर्थ हुन्छ नि त।
जस्तो फूल भन्दा तेल पनि हुन्छ, बगैँचाको फूल पनि।
हो, त्यही छुट्याउने काम। अनि अझै गहिरिएर हेर्दा प्र्याग्मेटिक्स र डिस्कोर्स आउँछ। यसले शब्दको अर्थ मात्रै हेर्दैन, भाषा कुन सन्दर्भमा प्रयोग भयो, बोल्ने मान्छेको आशय के होला, पुरै कुराकानी कसरी अघि बढिरहेको छ, त्यो सब बुझ्ने कोसिस गर्छ।
बापरे, यो त भाषाको भित्री तहसम्मै पुग्ने रहेछ। पहिले पहिले कसरी गर्थे होला त कम्प्युटरले यो काम? अनि अहिले जीपीटी जस्ता मोडलको यत्रो चर्चा छ, के फरक आयो?
यो महत्त्वपूर्ण प्रश्न हो। पहिलेका एनएलपी सिस्टमहरू धेरैजसो मान्छेले नै बनाएका नियमहरूमा चल्थे। रुल बेस्ड भन्छन् नि।
नियम? कस्तो नियम?
भाषाविदहरूले, कम्प्युटर वैज्ञानिकहरूले मिलेर व्याकरणका थुप्रै नियम बनाउँथे। कम्प्युटरले त्यही नियम पछ्याउँथ्यो। तर भाषा त कति विशाल छ, कति परिवर्तन भइरहन्छ, सबै नियम बनाएर साध्य नै लाग्दैन थियो।
भनेपछि हरेक नयाँ शब्द, नयाँ चलन आयो कि नयाँ नियम थप्नुपर्ने।
हो, त्यो असाध्यै गाह्रो र सीमित खालको थियो। तर पछिल्लो 10-15 वर्षमा मेसिन लर्निङ र विशेष गरी डिप लर्निङले चाहिँ ठूलो फड्को मार्यो।
जस्तो बर्ट, जीपीटी, लामा भन्छन् नि, ती मोडेलहरू।
हो, तिनै। यिनीहरू प्राय ट्रान्सफर्मर आर्किटेक्चरमा बनेका छन्। यिनीहरूले नियम रटेर बस्दैनन्, बरु के गर्छन् भने अरबौं अरबौं वाक्य भएको ठूलो टेक्स्ट डाटाबाट भाषाको ढाँचा, मतलब स्ट्याटिस्टिकल प्याटर्न आफै सिक्छन्।
आफै सिक्छन्? त्यो कसरी? त्यो त अचम्म भयो।
यहाँ चाखलाग्दो कुरो के छ भने सन् 2017मा गुगलका मान्छेहरूले एउटा पेपर निकालेका थिए, "Attention is all you need" भन्ने। त्यो चाहिँ एउटा कोसे ढुङ्गा नै भयो।
Attention is all you need. ध्यान नै सबथोक हो।
हो, एक किसिमले यसले ट्रान्सफर्मर मोडलको जग बसाल्यो। पहिलेका मोडलले वाक्यका शब्दहरूलाई एकपछि अर्को क्रमले हेर्थे। तर ट्रान्सफर्मरमा अटेन्सन भन्ने एउटा मेकानिजम हुन्छ। त्यसले वाक्यका सबै शब्दलाई एकैपटक हेरेर कुन शब्द अर्थ बुझ्न कति महत्त्वपूर्ण छ भनेर छुट्याउन सक्छ, तौलिन सक्छ।
ए, त्यसले गर्दा सन्दर्भ बुझ्न सजिलो भयो।
हो, सन्दर्भ पक्रन निकै सिपालु भयो। त्यसैले त यस्ता मोडलहरूले लामो लेख बुझ्ने, प्रश्नको ठिक जवाब दिने वा मान्छेले लेखे जस्तै गरी नयाँ कुरा लेख्ने गर्न सक्ने भए।
ए, त्यही भएर यिनीहरूले शब्द भविष्यवाणी गर्ने, सारांश निकाल्ने, अनुवाद गर्ने अनि नयाँ नयाँ लेख जस्तो कुरा बनाउने गर्न सकेका।
हो, ठ्याक्कै। यो चाहिँ पहिलेको नियम घोकाउने तरिकाबाट ठूलो डेटाबाट आफै सिक्ने प्रणालीतिरको ठूलो परिवर्तन हो।
सुन्दा त गजब लाग्यो, तर हामीले यस्तो प्रविधि प्रयोग गरिराखेका छौँ त कतै हाम्रो दैनिक जीवनमा?
छौँ नि छौँ, थाहै नपाइकन पनि। सबभन्दा सजिलो उदाहरण त सर्च इन्जिन नै हो। गुगलमा केही खोज्दा त्यसले हाम्रो शब्द मात्र हेर्दैन, हाम्रो प्रश्नको आशय के हो भनेर बुझ्न एनएलपी लगाउँछ।
ए, हो र? अनि त्यो मोबाइलमा बोल्दा काम गर्ने सिरी, अलेक्जा, गुगल असिस्टेन्ट नि?
हो, ती भोइस असिस्टेन्टहरू त एनएलपीकै उत्कृष्ट उदाहरण हुन्। पहिले हाम्रो बोलीलाई टेक्स्ट बनाउँछन्, त्यो स्पिच टु टेक्स्ट भयो। अनि त्यो टेक्स्टको अर्थ बुझ्छन् एनएलयु, नेचुरल ल्याङ्ग्वेज अन्डरस्ट्यान्डिङ, अनि बल्ल जवाफ दिन्छन् वा काम गर्छन्। चाहिनेमा फेरि टेक्स्टलाई बोलीमा बदल्छन्, टेक्स्ट टु स्पिच।
ए, पर्दा पछाडि यति धेरै काम हुँदो रहेछ।
हो, यो सब एनएलपीले नै धानेको छ।
अनि गुगल ट्रान्सलेट नि? त्यो त झन् कति प्रयोग हुन्छ।
मसिन ट्रान्सलेसन पनि एनएलपीको एकदमै महत्त्वपूर्ण प्रयोग हो। यसले संसारभरिका मान्छेलाई जोडेको छ, जानकारी लिन, कुरा गर्न सजिलो बनाएको छ। हुन त अनुवाद सधैँ पर्फेक्ट त हुँदैन।
त्यो त हो।
तर धेरै सहयोगी छ। अनि व्यापारमा पनि हेर्नुहोस् न, कम्पनीहरूले सामाजिक सञ्जालमा ग्राहकको फिडब्याकमा, इमेलमा के लेखेका छन् भनेर विश्लेषण गर्छन्। ग्राहकको धारणा कस्तो छ, के मन पराइरहेका छन्, के गुनासो छ, यो सेन्टिमेन्ट एनालाइसिस गर्न पनि एनएलपी नै प्रयोग हुन्छ।
यहाँनिर अलिकति गम्भीर कुरा गरौँ न। स्वास्थ्य सेवा जस्तो क्षेत्रमा नि, त्यहाँ पनि प्रयोग होला?
छ, र सम्भावना त झन् कतियो कति। जस्तो त्यो नेचर मेडिसिन भन्ने जर्नलमा 2023मा लिउँ र अरूले गरेको एउटा अनुसन्धान थियो। त्यसले के देखायो भने डाक्टरले लेखेको नोट, बिरामीको लामो इतिहासबाट महत्त्वपूर्ण जानकारी एनएलपीले आफै निकाल्न सक्छ अरे।
ए, त्यसले के फाइदा हुन्छ त?
रोग छिटो पत्ता लाग्न सक्छ, सही उपचार खोज्न मद्दत पुग्छ, अथवा क्लिनिकल ट्रायलका लागि कुन बिरामी उपयुक्त हुन्छ भनेर छुट्याउन पनि सहयोग गर्छ।
ल, यो त ठूलै कुरा भयो। यी त भए बाहिरका कुरा। अब अलिकति नेपालतिरै फर्कौँ है। श्री रायमाझीको समीक्षा कपिलवस्तुबाट आएको छ। यसले स्थानीय सन्दर्भको कुरा पनि गर्छ होला। हाम्रो नेपाली भाषा वा नेपालका अरू भाषाहरू छन् नि, मैथिली, भोजपुरी, तामाङ, नेवारी, यिनका लागि एनएलपी विकास गर्नुको के अर्थ छ त?
यसको महत्त्व त असाधारण छ, साँच्ची नै। यी हाम्रा भाषाहरूका लागि राम्रो एनएलपी सिस्टम बनाउनु भनेको ज्ञान र प्रविधिलाई सबैको पहुँचमा पुर्याउनु हो, लोकतान्त्रिकरण गर्नु हो।
कसरी?
हेर्नुहोस् न, संसारको धेरै डिजिटल सामग्री, धेरै एआईका साधनहरू अङ्ग्रेजीमा छन्। यदि हाम्रै भाषामा एनएलपी विकास भयो भने अङ्ग्रेजी नजान्ने हाम्रो ठूलो जनसङ्ख्याले पनि त सूचना प्रविधिको फाइदा लिन सक्ने भयो नि, डिजिटल कुराहरू चलाउन सक्ने भयो।
भनेपछि शिक्षाका कुरा, सरकारी सूचना, स्वास्थ्य जानकारी पनि आफ्नै भाषामा सजिलै पाउन सकिने भयो।
हो, त्यो सम्भावना खुल्छ। यसले सूचनामा पहुँच बढाउँछ, मान्छेलाई बलियो बनाउँछ अनि त्यो डिजिटल खाडल भन्छन् नि, त्यो कम गर्न पनि मद्दत गर्छ। सोच्नुहोस् त, किसानले आफ्नै भाषामा मोबाइलमा सोधेर मौसमबारे, खेतीपातीबारे जानकारी पायो भने कति राम्रो हुन्थ्यो।
हो त नि, विद्यार्थीले नेपालीमै अनलाइन खोजेर पढ्न पाए भने कति सजिलो हुन्थ्यो।
हो, त्यही त।
यी सम्भावना त राम्रा छन्, तर यो सबै गर्न सजिलो त पक्कै छैन होला। के के छन् त चुनौतीहरू एनएलपीमा?
चुनौतीहरू पनि छन्, प्राविधिक पनि छन्, व्यवहारिक पनि। एउटा मुख्य प्राविधिक चुनौती त एम्बिग्युटी नै हो, मतलब अस्पष्टता।
अघि भने जस्तो एउटै शब्दको धेरै अर्थ?
हो, फूलको कुरा गर्नुभयो नि, घर जान्छु भन्दा आफ्नो घर जाने कि कतैबाट बाहिरिने, सन्दर्भ नबुझी मसिनलाई यो छुट्याउन गाह्रो हुन्छ। हामी मान्छेले त हाउभाउ, वरिपरिको अवस्था हेरेर बुझ्छौँ।
मेसिनलाई गाह्रो पर्ने भयो। अरू केही छन्?
अर्को ठूलो चुनौती खासगरी नेपाल जस्ता देशका लागि लो रिसोर्स ल्याङ्ग्वेजेसको हो, कम स्रोत भएका भाषाहरू।
भनेको?
भनेको अङ्ग्रेजी, चिनिया जस्ता भाषाका लागि इन्टरनेटमा अरबौं अरबौं शब्द बराबरको डिजिटल डेटा छ। व्याकरण जाँच्ने टुलहरू छन्, पहिल्यै तालिम दिएका मोडेलहरू पाइन्छन्। तर नेपाली, मैथिली, गुरुङ जस्ता भाषाका लागि यस्तो स्रोत, यस्तो डेटा निकै नै कम छ।
ए, डाटा नै कम भएपछि त मोडेललाई सिकाउने गाह्रो हुने भयो नि।
हो, ठूलो र राम्रो डेटा सेट नभइकन गतिलो एनएलपी मोडल बनाउन साह्रै गाह्रो र खर्चिलो हुन्छ। यही डाटाको कमीले गर्दा हाम्रा भाषाहरूमा एनएलपीको विकास अलि सुस्त हुन सक्छ वा अङ्ग्रेजी जतिको राम्रो नहुन सक्छ।
यी त भए भाषा र स्रोतका कुरा। अर्को एउटा कुरा नि, अघि तपाईँले भाषा विज्ञान, कम्प्युटर विज्ञान, एआईको सङ्गम भन्नुभयो। श्री रायमाझीको समीक्षामा गणितको भूमिका पनि छ भनिएको छ। भाषा जस्तो यस्तो मानवीय सृजनात्मक कुरामा गणितको के काम होला? यो त अलि खै अनौठो सुनिन्छ।
सुन्दा अनौठो लाग्न सक्छ, तर यदि हामीले यसलाई अलि ठूलो चित्रमा हेऱ्यौँ भने आधुनिक एनएलपी त वास्तवमा पुरै गणितमा आधारित छ, गहिरोसँग।
हो र?
हो, यही गणितले नै भाषाको त्यो जटिलता, त्यो ढाँचालाई कम्प्युटरले बुझ्ने रूपमा ढाल्न सम्भव बनाएको हो।
कसरी? केही उदाहरण दिनुहुन्छ कि?
जस्तै शब्दहरूको अर्थ हुन्छ नि, त्यसलाई गणितीय स्पेसमा देखाउन लिनियर अल्जेब्रा प्रयोग हुन्छ। वर्ड एम्बेडिङ्स भन्छन्। यसले उस्तै अर्थ लाग्ने शब्दलाई गणितीय रूपमा नजिक देखाउँछ।
ए।
अनि वाक्यमा एउटा शब्दपछि अर्को कुन शब्द आउने सम्भावना कति छ भनेर अनुमान गर्न प्रोबेबिलिटी र स्ट्याटिस्टिक्स चाहिन्छ।
भनेपछि गणितले भाषाको अनिश्चितता नाप्न मद्दत गर्यो?
बिल्कुल। अनि ती जीपीटी जस्ता ठूला न्युरल नेटवर्क मोडेलहरूलाई तालिम दिन, मतलब डाटाबाट सिकाउन क्याल्कुलस चाहिन्छ। डिफ्रेन्सिएसन, अप्टिमाइजेसन एल्गोरिदम्स, यी सबै गणितीय विधि हुन्। यिनले मोडेललाई बिस्तारै गल्ती कम गर्दै लगेर सही कुरा सिक्न मद्दत गर्छन्। कहिलेकाहीँ त ज्ञानलाई शब्दहरू बीचको सम्बन्धलाई देखाउन ग्राफ थ्योरी पनि प्रयोग हुन्छ।
ए, बाहिर हेर्दा भाषा र सृजना जस्तो देखिए पनि भित्र चाहिँ पूरा गणितले काम गरिरहेको रहेछ।
यही गणितीय जगले गर्दा त आजका मोडेलहरूले अरबौं शब्द पढेर त्यसको ढाँचा सिकेर मान्छेसँग कुरा गर्न सक्ने भएका हुन्।
यो त भयो अहिलेको कुरा र यसको आधार। अब अलिकति भविष्यतिर पनि हेरौँ न। कता जाँदैछ त यो एनएलपीको क्षेत्र? के होला जस्तो लाग्छ आउने दिनमा?
भविष्य त निकै रोमाञ्चक देखिन्छ। धेरैतिर विकास भइरहेको छ। एउटा मुख्य दिशा हो मल्टिमोडल एआई।
मल्टिमोडल भनेको?
भनेको टेक्स्ट, मतलब लेखेको भाषा मात्रै होइन, बोली, स्पिच, फोटो, इमेज, भिडियो, यी सबैलाई एकैसाथ बुझ्ने र प्रोसेस गर्ने सिस्टम। सोच्नुहोस् त, तपाईँले फोटो देखाएर त्यसको बारेमा सोध्न सक्नुहुन्छ वा भिडियोको सारांश निकाल्न लगाउन सक्नुहुन्छ।
त्यो त झन मान्छेले जस्तै संसार बुझे जस्तो भयो। अरू केही?
अर्को महत्त्वपूर्ण क्षेत्र हो एक्सप्लेनेबल एनएलपी, एक्सएनएलपी पनि भन्छन्। अहिलेका ठूला मोडेलहरू अलि ब्ल्याक बक्स जस्ता छन्, कसरी निर्णयमा पुगे भन्न गाह्रो हुन्छ। एक्सएनएलपीले चाहिँ यिनलाई कसरी पारदर्शी बनाउने, कसरी जवाफदेही बनाउने भनेर खोज्दैछ। यो स्वास्थ्य, पैसाको कारोबार जस्ता क्षेत्रमा विश्वास बढाउन एकदमै जरुरी छ।
हो त नि। अनि भाषाहरूको खाडल पुर्ने काममा अझ प्रगति होला?
अवश्य, क्रसलिङ्गुअल मोडल्स विकास हुँदैछन्। एउटै मोडलले धेरै भाषामा काम गर्न सक्ने। यसले अनुवादलाई अझै राम्रो बनाउँछ। फरक भाषा बोल्ने मान्छेबीच कुराकानी, सहकार्य झन सजिलो हुन्छ। अनि सायद सबभन्दा महत्त्वपूर्ण, ह्युमन सेन्टर्ड एनएलपीको सोच बलियो हुँदैछ।
ह्युमन सेन्टर्ड, मान्छेलाई केन्द्रमा राख्ने?
हो, मतलब एआई बनाउँदा त्यसको प्राविधिक क्षमता मात्रै होइन, मान्छेको आवश्यकता के हो, सांस्कृतिक विविधता कस्तो छ, प्रयोग गर्ने मान्छेलाई कस्तो अनुभव हुन्छ, यी कुरालाई केन्द्रमा राख्नुपर्छ भन्ने जोड।
शिक्षाको कुरा गर्दा नि नेपालमा अवसर छ भन्नुभयो। विश्वभरि नै शिक्षामा एआईको प्रयोगबारे केही भनिएको छ। युनेस्को जस्ता संस्थाले के भन्छन्?
छ। युनेस्कोले 2021मा एउटा मार्गदर्शन निकालेको थियो, AI and Education: Guidance for Policy Makers भन्ने। त्यसले एआईलाई पढाइमा सघाउन, शिक्षकलाई मद्दत गर्न, शिक्षामा पहुँच बढाउन कसरी प्रयोग गर्ने भनेको छ। तर सँगसँगै भाषिक विविधता जोगाउनुपर्छ, त्यसलाई बढावा दिनुपर्छ भन्ने कुरालाई पनि उत्तिकै जोड दिएको छ।
नेपालका लागि यसको के अर्थ होला त?
नेपाल जस्तो यति धेरै भाषा भएको देशका लागि त यसको अर्थ झन गहिरो छ। हामीले हाम्रा भाषाहरूलाई यो डिजिटल युगमा जीवित राख्न, प्रविधिमा समेट्न एनएलपीको प्रयोग गर्न सक्छौँ। शैक्षिक सामग्रीलाई स्थानीय भाषामा अनुवाद गर्ने, हाम्रै भाषामा आधारित सिकाइका साधन बनाउने, हाम्रा भाषाहरूको डिजिटल रेकर्ड राख्ने, यस्ता काममा एनएलपीले ठूलो मद्दत गर्न सक्छ। यो प्राविधिक मात्रै होइन, सांस्कृतिक हिसाबले पनि महत्त्वपूर्ण छ। समग्रमा हेर्दाखेरि प्राकृतिक भाषा प्रशोधन भनेको कृत्रिम बुद्धिमत्ताको एउटा आधारस्तम्भ नै हो। यसले मसिनलाई हाम्रो भाषा बुझ्न र प्रयोग गर्न मात्र सिकाउँदैन। यसले हामीलाई पनि भाषा आफैमा के हो, हामी मान्छेले कसरी यसलाई विचार पोख्न, सम्बन्ध गाँस्न, ज्ञान बाँड्न, एकअर्कालाई उत्प्रेरित गर्न प्रयोग गर्छौँ भनेर अझ गहिरोसँग सोच्न बाध्य बनाउँछ।
हो, श्री रायमाझीको समीक्षाले पनि अन्त्यमा भनेको छ नि, जिज्ञासा, जिम्मेवारी र आलोचनात्मक चेतले यो प्रविधिसँग जोडिनुपर्छ भनेर। त्यो कुरा यहाँ मिल्न आयो।
हो, त्यो आह्वान निकै महत्त्वपूर्ण छ, खास गरी शैक्षिक संस्थाहरूका लागि। कपिलवस्तु बहुमुखी क्याम्पस जस्ता ठाउँले गणित, भाषा विज्ञान, कम्प्युटर विज्ञान, सामाजिक विज्ञान यी सबैलाई पाठ्यक्रममा मिलाएर विद्यार्थीलाई यो नयाँ प्रविधिको सम्भावना र चुनौती दुवै बुझाउन सक्छन्। त्यसो भए यसको समग्र अर्थ के हो त? एनएलपी र एआईले नेपालको शिक्षा र समाजलाई बदल्ने ठूलो सम्भावना बोकेका छन्, तर यसलाई सावधानीपूर्वक, दूरदृष्टि राखेर र हाम्रै स्थानीय आवश्यकतालाई ध्यानमा राखेर अघि बढाउनुपर्छ।
आज हामीले प्राकृतिक भाषा प्रशोधन मतलब एनएलपी के हो, यसले भाषाका तहहरूमा कसरी काम गर्छ, ट्रान्सफर्मर जस्ता आधुनिक मोडेल कसरी बने, हाम्रो दैनिक जीवनमा र नेपालमा यसका प्रयोग के छन्, अनि चुनौतीहरू जस्तो अस्पष्टता, कम स्रोत भएका भाषा र यसको गणितीय आधार के हो, अनि भविष्य कस्तो देखिन्छ भन्ने बारे निकै विस्तृत र गहिरो कुराकानी गर्यौं।
हो, यो छलफललाई टुङ्ग्याउँदा मेरो मनमा एउटा प्रश्न आइरहेछ। सायद हामी सबैले सोच्नुपर्ने होला। भाषा त्यो धागो हो जसले हामीलाई व्यक्ति, समाज, संस्कृतिसँग जोड्छ। यसले सिकाउँछ, प्रेरित गर्छ। जब मेसिनले यो भाषा बुझ्न र प्रयोग गर्न थाल्छ, के यसले हाम्रो मान्छे मान्छे बीचको अन्तर्क्रिया, हाम्रो सम्बन्ध बनाउने तरिका, हाम्रो समाजको बनौटलाई नै आधारभूत रूपमै नयाँ आकार देला? यो प्रश्नमा घोत्लिनुपर्छ जस्तो लाग्छ मलाई।
यो गहन विश्लेषण र जानकारीका लागि धेरै धेरै धन्यवाद। आजको यो विस्तृत चर्चालाई हामी यहीँ बेट मार्छौँ। नमस्कार।